नाम पार्वती विक, उमेर 14 वर्ष। 14 वर्षमा नै मेरो विवाह भएको थियो। विवाह भएपछि श्रीमान भने इन्डियामा काम गर्न जानुभयो। मलाई भने उहाँले आफ्नो फुपूको घरमा छोडिराख्नु भएको थियो। विवाह गरेर गइसकेपछि जति नै कोसिस गरे पनि आफ्नो घर र आफ्नो माइत यी दुई ठाउँमा हुने व्यवहार फरक पर्ने रहेछ। बिहे हुनुभन्दा अगाडि घरमा म बिहान 10 बजेसम्म सुत्थेँ। आमाले कहिले केही भन्नु भएन। बेलुकी 8 बजे सुत्थेँ, आमाले कहिले केही भन्नु भएन। विवाह गरेर पराई घरलाई आफ्नो घर बनाइसकेपछि भने त्यहाँ बस्ने रहनसहन चालचलन अनुसार आफ्नो जिन्दगी परिवर्तन गर्नुपर्ने रहेछ। उमेर सँगसँगै एउटा जिम्मेवारी वहन हुन्छ भन्ने कुरा त थाहा थियो। विवाहपछि त्यो जिम्मेवारी दोब्बर हुन्छ त्यो मैले सोचेकी थिइनँ। त्यतिखेर त आफूले मन पराएको मान्छेसँग विवाह हुँदा स्वर्ग नै पुगे जस्तो आभास भएको थियो। श्रीमान विदेश गइसकेपछि बिस्तारै बिस्तारै म घरको काममा चेपिन थालेँ। घरको सबै कामहरू मैले नै गर्नुपर्थ्यो। एक दिन राततिरको कुरा हो, खानासाना खाइसकेर भाँडाहरू सबै धोइसकेपछि श्रीमानको फुपूले भन्नुभयो कि भोलि बिहानको लागि त एक गाग्री पानी पनि छैन। भोलि बिहानको लागि त के, अब एक गिलास पानी खाउँ भन्यो भने साँझमा पिउने पानी त्यति पनि छैन। जाऊ त बुहारी, गएर पानी लिएर आऊ। समय रातको लगभग 10 बजेको थियो। यति राति पानी लिन जान मलाई डर लाग्छ, म जाँदिनँ भन्न सक्ने आँट ममा थिएन। जसोतसो म पानी लिन जानै पर्ने भयो। आफूलाई आफैले हिम्मत दिएँ, आफूले हिम्मत जुटाएँ अनि 10 बजे आसपासमा एउटा घरमा भएको सिल्भरको गाग्री बोकेर म पानी लिनको लागि निस्किएँ। पानी लिनको लागि हामी बस्ने घरबाट 10-15 मिनटको दूरीमा एउटा तामाङ दाईको घरमा भएको कलधारोमा जानुपर्ने थियो। अरू बेलामा पनि एकजना विजय भाइ भन्ने गाउँकै एकजना भाइलाई लिएर म पानी लिन जाने आउने गर्थेँ। तर रातको 10 बजे भाइलाई बोलाएर पानी लिन जान पनि सम्भव थिएन। त्यो 10 मिनटको बाटो मैले एक्लै नै तय गर्नुपर्ने थियो। जति नै सुकै डर लागे पनि म बिस्तारै बिस्तारै अगाडि बढेँ। अगाडि बढ्दै जाँदा धारोसम्म त जसोतसो पुगेँ, पानी पनि भरेँ। फर्केर आउँदा भने एक त गाग्रीको पानी गह्रौँ भएर मेरो हिँड्ने गति अलि छोटो, अलि बिस्तारै भएको थियो। पानी लिन जाँदाखेरि र पानी लिन फर्कँदा त्यहाँ जुन बाटो पर्थ्यो त्यहाँ एउटा काठको पुल पनि थियो। काठको पुल तरेर वारपार गर्नुपर्ने थियो। यो ठाउँ हो राप्ती, राप्ती कोसीपारी। त्यतिखेर जब म पानी लिएर फर्किँदै थिएँ, पानी लिएर फर्किने क्रममा त्यो काठको पुल पारी एकजना व्यक्ति देखेँ। प्रष्ट रूपमा त्यो व्यक्ति को हो भनेर मैले छुट्याउन त सकेको थिइनँ, तर जुनेली रात भएको कारणले गर्दाखेरि त्यो मान्छे नै हो र त्यो एउटा व्यक्तिकै आकृति हो भनेर म ठम्याउन भने सक्थेँ। पुल कटिसकेपछि पनि घर पुग्नलाई निकै समय नै लाग्थ्यो, 5-7 मिनट नै लाग्थ्यो। मैले सोचेँ यदि यो व्यक्ति गाउँकै मान्छे हो भने मैले यो गह्रौँ गाग्री बोकेर हिँडेको देख्दा न मद्दत पो गरिदिन्छ कि, मलाई अलि सहज पो हुन्छ कि भन्ने सोचेर म छिटो छिटो त्यो मान्छे भएतिर अगाडि बढ्न खोजेँ। जसै मैले त्यो काठको पुलमा टेकेँ, त्यो मान्छेलाई त्यहीँ रोकिएको झैँ पाएँ। मेरो पाइलाहरूको आवाज सुनेर त्यो मान्छे रोकियो कि अब पो भेट्यो भने मलाई मद्दत मिल्छ कि, ठिक छ उसले गाग्री नै नबोके पनि घरसम्म पुग्नलाई सहज पो हुन्छ कि, एउटा साथी पो पाइन्छ कि भनेर म आफ्नो पाइला छिटो छिटो अगाडि बढाउन थालेँ। छिटो छिटो पाइला अगाडि बढाउँदै उसलाई हेर्दै म अगाडि बढिरहेको थिएँ। तर जति जति म त्यो व्यक्तिको नजिक नजिक पुग्थेँ, त्यो व्यक्तिको छाया झनै ठुलो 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 हुँदै गइरहेको मैले महसुस गर्थेँ। अब मेरा आँखाहरू पुलमा थिएन, मैले चाल्ने पाइला, मैले टेक्ने ठाउँहरूमा थिएन, मेरो आँखा अब त्यो व्यक्तिको छायामा थियो। म जति जति त्यसको नजिक पुग्थेँ त्यो छाया झनै ठुलो झनै ठुलो झनै ठुलो हुँदै जान्थ्यो। न मैले आफ्नो पाइलालाई अगाडि बढ्नबाट रोक्न सकेँ, न त्यो आकृति ठुलो हुनबाट रोकियो। अगाडि बढ्दै जाँदा अगाडि बढ्दै जाँदा जब मैले पुल कटेँ, पुल कट्ने बेलासम्म त त्यो आकृति निकै नै ठुलो, निकै नै भयङ्कर भइसकेको थियो। त्यो एउटा कालो छायामा परिवर्तन भइसकेको थियो। एउटा कालो छाया जसका दुईटा राता राता आँखाहरू छन् र त्यो भयङ्कर कालो छाया मलाई हेरेर मुस्कुराइरहेको छ। त्यो देखेर त मेरो सातो नै गयो। त्यसपछि मैले केही सोच्नै सकिनँ। मैले आफूले बोकिरहेको गाग्री फालेँ र त्यहाँबाट तुफान कुदेँ। तुफान कुदेर म कतिखेर कसरी लड्दै पड्दै हो, कसरी म घर पुगेँ मलाई थाहा छैन। तर रातको समयमा 10:30 11 बजे जब म घरमा पुगेँ, फुपू मलाई देखेर छक्क पर्नुभयो। पानी लिन गएको मान्छे न हातमा गाग्री छ न अवस्था ठिक छ, यसरी आत्तिँदै किन आयो कि? मैले भने, फुपू त्यो काठको पुल तरेर जब म आउँदै थिएँ त्यहाँ एउटा कालो छाया थियो। कालो छाया, भयङ्कर कालो छाया, भयङ्कर ठुलो, त्यसका राता राता आँखाहरू र त्यो छायाले मलाई नै हेरेर मुस्कुराइरहेको थियो। मलाई नै हेरेर त्यो छायाहरू हाँसिरहेको थियो। मैले यो भनिराख्दा फुपू मलाई एकटकले हेरिराख्नु भयो। उहाँले केही पनि भन्नु भएन। सायद उहाँलाई लाग्यो होला कि मैले काम छल्ने बहानामा यो सबै नाटक गरिरहेको छु। तर उहाँलाई जे लागे पनि उहाँले मेरो अनुहारमा डर भने पक्कै देख्न सक्नुहुन्थ्यो। म आत्तिएको भने उहाँले पक्कै महसुस गर्न सक्नुहुन्थ्यो। अनि गाग्री खै त, गाग्री लिएर गए कि? मैले भने गाग्री कतिखेर छोडेँ, मैले जब पुल कटेर त्यो छायालाई देखेँ म गाग्री छोडेर भागेँ। मलाई त्यतिखेर के होसै भएन, गाग्री कहाँ छ के छ। त्यसपछि फुपू के के भन्दै बरबराउनु भयो, मैले केही होस गरिनँ। भोलि बिहान चाँडै गएर गाग्री लिएर आउनु, गाग्री खाली होइन, फेरि पानी भरेरै लिएर आउनु। मलाई फुपूका यति शब्दहरू मात्रै याद छ। म त्यो डरै डरमा आफ्नो कोठाभित्र पसेँ र त्यो डरमा म कतिखेर निदाएँ मलाई केही पनि थाहा भएन। भोलि बिहान उठ्दा त मलाई हनहन्ती ज्वरो आइसकेको रहेछ। म त खाटबाट उठ्नै नसक्ने, घरको काम केही गर्नै नसक्ने भएर थला परेको थिएँ। फुपूले पनि मेरो निधार छामेर मलाई ज्वरो आएको छ, म कमजोर छु भन्ने कुरा थाहा पाउन सक्नुहुन्थ्यो। त्यसैले उहाँले केही भन्नु भएन। एक दिन, दुई दिन, तिन दिन हुँदाहुँदै म करिब हप्ता दिन जस्तो बिरामी भएरै थलिएँ। हप्ता दिन जसोमा बल्ल बल्ल अलिअलि हिँड्न सक्ने भएको थिएँ। म अलिअलि हिँड्न सक्ने मात्र के भएको थिएँ, फुपूले भन्नुभयो धेरै नै गाह्रै भएको छ भने माइत गएर बस न त। सायद फुपूलाई पनि म घाँडो भएको थिएँ। मैले त्यहाँ बसेर केही कामहरू गर्थेँ, फुपूलाई सघाउँथेँ भने सहज हुन्थ्यो। अब त फुपूले घरमा भएको गाईबस्तुहरू सँगसँगै मलाई पनि पाल्नुपर्ने थियो। त्यतिखेर म पनि एउटा वस्तुभन्दा फरक थिइनँ। म बसेकै ठाउँमा मलाई दाना पानी ल्याइदिनु पर्थ्यो। मैले महसुस गरेँ फुपूलाई पनि यो सबै झमेलामा यो सबै कामहरू गर्न गाह्रो भइरहेको छ। मैले भने ठिक छ, म घरै जान्छु। मेरो घर चितवनको टाढी। माइतबाट घर पुग्न मलाई लगभग लगभग एक दिनै लाग्थ्यो। त्यतिखेर गाडीहरूको त्यति सुविधा थिएन। पुरै यात्रा हिँडेरै तय गर्नुपर्ने थियो। त्यति लामो यात्रा मैले तय गर्न सक्छु कि सक्दिनँ त्यो त थाहा थिएन। तर मैले के सोचेँ, त्यहाँबाट हिँडिसकेपछि खोला कटिसकेपछि आधा दिन एक दिन जस्तोमा म दिदीको घर त पक्कै पुग्छु। आधी बाटोमा दिदीको घर छ, दिदीको घरमा ओर्लिन्छु, त्यहाँ बास बस्छु अनि भोलिपल्ट फेरि हिँड्छु र घर पुग्छु। एक दिनको यात्रा दुई दिनमा भए पनि तय गरेर म घर पुग्छु। मेरो लागि त्यही राम्रो हुन्छ, मेरो लागि मात्र नभएर फुपूको लागि पनि त्यही राम्रो हुन्छ भन्ने मैले सोचेँ। त्यसपछि भोलिपल्टको दिन म घर जान तयार भएँ। केही जोर लुगाहरू बटुलेर, केही जोर लुगाहरूलाई आफ्नो हातले च्यापेर म त्यहाँबाट निस्किएँ। जाँदै गर्दा त्यो खोलाको बगर कट्नलाई नै मलाई 2-3 घन्टा जस्तो लाग्यो। अगाडि बढ्दै जाँदा त्यहाँ बालुवा चाल्ने व्यक्तिहरूको ससाना त्यहाँ बस्तीहरू पनि थिए। बालुवा ओसार्ने व्यक्तिहरूका बस्तीहरू थिए सानातिना।
त्यहाँबाट पनि अगाडि बढ्दै जाँदा एउटा जङ्गल थियो। जङ्गलमा सिमलका रुखहरू थिए। म त्यसपछि पनि अगाडि बढिराख्दा मैले बिस्तारै गाईबस्तुहरूको आवाज सुन्न थालेँ। वस्तुहरूको आवाज सुनेपछि मलाई लाग्यो कि यहाँ वरपर पक्कै गोठालाहरू पनि हुनुपर्छ। वस्तुहरू नजिकै छन्, गोठालाहरू पनि छन् भने अब एउटा गाउँ त पक्कै होला। त्यहाँ पनि केही बेर बसेर पानी भए पनि खाएर अगाडि बढ्नु पर्ला भन्ने मेरो मनस्थिति थियो। तर अचानक मेरो अगाडि एउटा रुखको हाँगा खस्यो। म झसङ्ग भएँ। मैले आँट गरेर जब माथि हेरेँ, कोही एउटा व्यक्तिले आफ्नो हातहरू हल्लाएर मलाई केही इसारा गरिरहेको थियो। उसको हातको इसारा मैले बुझ्न सकिनँ। ऊ को हो, के भनिरहेको छ मैले बुझ्न नसकेर म छटपट्टि दायाँ बायाँ हेर्दै उसलाई हेर्दै गरिरहेको थिएँ। तर बिस्तारै बिस्तारै मैले के थाहा पाएँ भने रुखमा त्यो एकजना मात्रै गोठालो होइन, त्यहाँ अरू पनि गोठालाहरू सबै रुख चढेका रहेछन्। सबैजनालाई देखिसकेपछि म अचम्ममा परेँ, यो के भइरहेको छ भनेर। उनीहरू मलाई इसारा गरेर केही भन्न चाहन्थे, तर मैले उनीहरूको कुरा बुझिरहेको थिएन। अनि एकजना गोठालोले मुखै खोलेर भन्नुभयो, ए बहिनी, गैँडाले आक्रमण गरेको छ के यहाँ, छिटो रुख चढिहाल, नत्र तिमीले ज्यान बचाउन सक्दिनौ। उहाँको आवाज त्यो सुनिसकेपछि, गैँडाको आक्रमण भएको छ भन्ने सुनिसकेपछि मेरो मुटुमा ढ्याङ्ग्रो ठोकिहाल्यो। त्यसपछि म फेरि जसोतसो हुन्छ मैले चढ्न सक्ने रुख छानेर म रुख चढ्न मात्रै के लागेको थिएँ, पछाडिबाट गडगड गड गर्दै केही दौडिएर मपट्टि नै आएको जस्तो आवाज आइरहेको थियो। मैले जसोतसो आफूलाई बल गराएर एउटा रुखमा चढेँ। रुखको एउटा हाँगा समातेर बसेँ। सुरिलो रुखमा मैले सिधै मात्र समातेको थिएँ, न म त्यहाँबाट झरिहाल्थेँ भने गैँडाले सायद मलाई जिउँदो छोड्दैन थियो र गैँडाले पनि केही बल गर्थ्यो भने उस्तै परे त्यो रुखै पनि ढाल्न सक्थ्यो। म त्यहाँ समातेर जब तल हेरेँ, त्यहाँ त गैँडाहरू दुई तिनवटा गैँडाहरू त्यहीँ वरिपरि मेरै वरिपरि आएर डुलिरहेका थिए। मै चढेका रुखको वरिपरि आएर डुलिरहेका थिए। ती कहिले मै चढेको रुखलाई हान्न खोज्थे, ढाल्न खोज्थे। म बिरामी भएर घर जान आँटेको मान्छे, मलाई हिँड्नै पनि गाह्रो परिरहेको थियो। तर जब मैले ती गैँडाहरू आयो, गैँडाहरूले आक्रमण गर्छ भनेको सुने, त्यतिखेर ममा कहाँबाट त्यो बल आयो मलाई थाहा छैन। मैले कसरी त्यो रुख चढेँ त्यो पनि मलाई थाहा छैन। र त्यो रुख चढेर करिब एक डेढ घन्टासम्म मैले आफ्नो हातलाई त्यो रुखसँग यसरी च्यापेँ कि म अलिकति पनि रुखबाट तल सर्ने सम्भावना थिएन। र यो सबै गर्नको लागि बल मेरो शरीरमा कहाँबाट आयो त्यो पनि मलाई थाहा छैन। एक डेढ घन्टापछि गैँडाहरू त्यहीँ डुले अनि गए। बिस्तारै गाउँलेहरूलाई, गोठालोहरूलाई सायद अब अवस्था साधारण छ भन्ने महसुस भयो। उहाँहरू रुखबाट ओर्लिनु भयो र उहाँहरू सँगसँगै म पनि रुखबाट ओर्लिएँ। त्यहीमध्ये एकजनाले सोध्नुभयो, बहिनी तिमी को हौ, कहाँ जान आँटेको? मैले भने, म आफ्नो घर जान आँटेको, मलाई थारू गाउँ जानु छ, त्यहाँ मेरो दिदी हुनुहुन्छ, आज दिदीकोमा गएर बस्छु अनि भोलिको यात्रा भने म आफ्नो घरमा, आफ्नो माइतमा गर्दैछु। उहाँहरूले भन्नुभयो, अब यो जङ्गल कटिसकेपछि त राम्रै बाटो आउँछ, थारू गाउँ पुग्न तिमीलाई धेरै समस्या नहोला, तर सकेसम्म छिटो जाऊ, रात पर्न आँटिसक्यो, रातको समयमा के हुन्छ कसो हुन्छ केही भन्न सकिँदैन। त्यसो भनेपछि मैले उहाँहरूले ल्याउनु भएको केही खाजा र पानी खाएर म त्यहाँबाट अगाडि बढेँ। उहाँहरूले किन मलाई त्यो खाजा र पानी अफर गर्नुभयो, किन मलाई दिनुभयो, मैले केही सोच्न सकिनँ। सायद उहाँहरूलाई मेरो अवस्था देखेर, मेरो अनुहारको रङ उडेको देखेर, मलाई कमजोर देखेर दया लाग्यो। पानी र खाजा खाइसकेपछि म त्यहाँबाट नै अगाडि बढेँ। साँझ लगभग 6-7 बजेतिर म दिदीको घरमा पुगेँ। दिदीको घरको ढोका ढकढकाएँ। दिदीले ढोका खोलेर जब मलाई देख्नुभयो, उहाँले त यो सपना हो कि विपना हो भनेर छुट्याउनै सकिनँ। पार्वती नै हो त भनेर प्रश्न गर्नुभयो। मैले भने, हो दिदी, म पार्वती नै हो। घर जान भनेर हिँडेँ कि अब तर एकै दिनमा घरसम्मको यात्रा तय गर्न सक्ने क्षमता ममा थिएन, त्यसैले आज तपाईँ कहाँ बस्छु अनि भोलि जान्छु। दिदीले भन्नुभयो, के भयो, किन तिम्रो अनुहार त मलिन देख्छु? मैले दिदीलाई आफूसँग घटेको घटना सुनाएँ। त्यसपछि दिदीले त्यहीँ हुनुभएको दिदीको मामा ससुरा, उहाँ पनि धान जान्ने नै हुनुहुन्थ्यो, झाँक्री नै हुनुहुन्थ्यो, उहाँलाई बोलाएर देखाउनु भयो। यदि दिदीको घरमा नै त्यो मलाई लागेको बिमारी ठिक हुन्थ्यो भने किन आफ्नो घर गइराख्नु, किन माइत गइराख्नु, किन आमालाई दुःख दिइराख्नु भन्ने दिदीको सोचाइ थियो। त्यहाँ पनि 2-3 दिन बसेर त्यहाँको झाँक्रीसँग फुकफाक गरेर म बसिरहेँ, तर म तङ्ग्रिन भने सकिनँ। 2-3 दिनपछि त दिदीको लागि पनि बोझ नै भयो होला सायद। तर दिदीले यसै यत्तिकै जा भनेर छोड्नु भने भएन। तर मैले आफै पनि अब जसोतसो घर नै जान्छु, जे हुन्छ उहीँ गएर गरौँला भनेर दिदीलाई सम्झाएँ। ल ठिकै छ भनेर दिदी पनि मैसँग घरसम्म जानको लागि तयार हुनुभयो। त्यसपछि हामी दुई दिदीबहिनी बिस्तारै घर पुग्यौँ। घर पुगेपछि आमाले पनि अचम्म मान्नुभयो, केही खबरै नगरिकन कसरी आइस, उहाँले प्रश्न गर्दै हुनुहुन्थ्यो। त्यतिखेर खबर गर्ने साधनहरू पनि खासै थिएनन्, सबैको हात हातमा मोबाइल हुँदैन थियो। चिठी पठायो भने त चिठीभन्दा पहिले आफै पुग्ने ठाउँ थियो भने चिठी पठाएर पनि सम्भव भएन। घर पुगेपछि पनि आमालाई पनि सबै कुरा सुनाइयो। एक साँझको कुरा थियो, जब म पुल तर्दै गर्दा मैले एउटा कालो छायालाई देखेको थिएँ। त्यो कालो छायाले मलाई अहिलेसम्म पछ्याइरहेको छ। बेला बेलामा म त्यो कालो छायालाई देख्छु, बेला बेलामा म सपनामा पनि त्यही देख्छु। एउटा कालो छाया, रातो आँखा गरेको त्यो कालो छायाले मलाई नै हेर्दै हाँसिरहेको हुन्छ। मेरो कुरा सुनिसकेपछि आमाले भन्नुभयो, त घर आएर ठिक गरिस् छोरी, अब बाबाले तँलाई ठिक गर्नुहुन्छ। मेरो बाबा पनि सानोमा बनझाक्रीले लग्नुभएको मान्छे हुनुहुन्थ्यो। आफ्नै छोरीलाई परिसकेपछि त उहाँले भयभरको सबै शक्ति प्रयोग गरेर भए पनि ठिक पार्नुहुन्थ्यो होला। त्यो कुरामा म लगभग ढुक्क नै थिएँ। सायद आफ्नो घर पुगिसकेपछि मलाई एउटा छुट्टै जोस आयो। मैले गाउँका साथीहरूलाई एकचोटि भेट्ने विचार गरेँ। घरमा पुगेको ऊर्जाले होला म हिँड्न पनि सक्ने भइसकेको थिएँ। मैले आमालाई भनेर म केही बेर साथीलाई भेटेर आउँछु है भनेर घर पछाडिबाट तलतिर निस्कन खोजेँ। घर पछाडिबाट तलतिर निस्कँदा घुम ओढेर एउटा कोही मान्छे मैले तलतिर गइराखेको देखेँ। ठुली आमाको घरको छेउबाट निस्केको कारणले मैले के सोचेँ भने यो पक्कै ठुली आमा नै हुनुहुन्छ। ठुली आमासँग सधैँजसो बोलचाल त हुँदैन थियो। फेरि हाम्रो ठुली आमा अलि हट्ठी स्वभावकी, प्याच्च बोलिहाल्नु पर्ने। उहाँका कति कुराले त मन पनि दुख्थे, कतिचोटि त भनाभन पनि भएको थियो। तर जे भए पनि ठुली आमा हुन्, मनकी सफा छिन् जस्तो लाग्थ्यो। मैले ठुली आमालाई बोलाउने कोसिस गरेँ, ठुली आमा, ए ठुली आमा, कता हिँड्नु भएको? तर उहाँले केही नबोलिकन अगाडि बढिराख्नुभयो। उहाँ सरासर अगाडि बढिराखेको देखेर मैले भने, होइन, बोल्न पनि पैसै पर्ला जस्तो, किन नबोली हिँड्नु भएको? मेरो यो कुरालाई पनि उहाँले जवाफ फर्काउनु भएन। त्यो घुम ओढेर त्यो व्यक्ति सरासर बासाझाङतिर गयो। मलाई लाग्यो हजुरआमालाई पिसाब आयो होला, त्यही भएर नबोली खुद जानुभएको छ। अब उहाँ बासाझाङबाट फर्केर आएपछि त बोल्नुहुन्छ भन्ने मैले सोचेको थिएँ। बासाझाङको छेउमै पुगिसकेपछि त्यो मान्छे त्यहीँ रोकियो, त्यो व्यक्ति त्यहीँ रोकिएर फनक्क फन्क्यो। त्यसपछि मैले त्यसलाई हेरेर म केही गर्नै सकिनँ, म हलचलै गर्न सकिनँ। ती ठुली आमा थिएनन्, त्यो त्यही कालो छाया थियो। कालो छाया, रातो आँखा, अनि त्यसले मलाई हेरेर मुस्कुराइरहेको थियो। त्यसपछि त म अचानक चिच्याउन पुगेछु। म त्यहाँबाट दौडेर भागेँ। म चिच्याएको सुनेर होला ठुली आमा पनि घर पछाडि निस्किनु भयो। होइन, को हो, के भयो? ठुली आमा बोलेको सुनेर म ठुली आमा भएतिर नै दौडिएँ। म दौडेर गएर ठुली आमालाई देखिसकेपछि म त त्यही बेहोस भएर ढलेछु। जब मलाई होस आयो, होस आएर हेर्दा म आफ्नै घरको आँगनमा थिएँ। वरिपरि ठुली आमा, दिदी, ठुल्बा, सानी आमा, गाउँका मान्छेहरू पनि जम्मा भइसकेका थिए। बाबा पनि त्यही हुनुहुन्थ्यो। सायद उहाँहरूले मेरो नाडी छाम्नु भएको थियो। उहाँहरूले भन्दै हुनुहुन्थ्यो कि यसलाई त लान भनेरै आएको रहेछ, अब दुःख दिई दिई यसको प्राण हर्छ, अब हामीले केही गर्नुपर्छ भनेर उहाँहरू भन्दै हुनुहुन्थ्यो। त्यसपछि बाबाले अर्को एकजना जान्नेलाई पनि बोलाउनु भयो। उहाँ हाम्रो भिनाजु पर्नुहुन्थ्यो। उहाँ आएर अब विधि गर्नुपर्छ, केही विधिहरू पुरा गरिसकेपछि पार्वतीलाई ठिक हुन्छ भनेर आश्वासन दिनुभयो। त्यसपछि केही हदसम्म मन शान्त भयो। त्यो दिन सामानहरू जुटाउनमै लाग्यो। त्यो पूजा चाहिँ साँझको समयमा गर्नुपर्ने भएको कारणले गर्दाखेरि भिनाजुले त्यो सामानहरूको लिस्ट दिनुभएको थियो, जुन सामानहरू हामीले बेलुकासम्म तयार पार्नुपर्ने थियो। सबैजना हामी सामान तयार गर्नतर्फ लाग्यौँ। केही सामानहरू घर गाउँमै पाइँदैन थियो, बजार गएर पनि लिएर आउनु पर्थ्यो। सामान लिनलाई मम्मीहरू बजार जाने भनेर कुरा गर्नुभएको थियो। मम्मी र दिदी बजार जान चाहनुहुन्थ्यो। मैले भने म पनि घरमा एक्लै त बस्न सक्दिनँ, म फेरि एक्लै बसेँ भने फेरि त्यो कालो छायाले मलाई सताउँछ, म तपाईँहरूसँगै जान्छु। त्यसपछि ल हुन्छ त भनेर हामी सबैजना बजार गयौँ। बजारमा सामानहरू किन्यौँ। सामान किनेर फर्किँदै गर्ने क्रममा सायद कमजोरीले गर्दा पनि होला म दिदी र आमा सँगसँगै हिँड्न सकिरहेको थिइनँ। उहाँहरू अगाडि अगाडि हुनुहुन्थ्यो, म जसोतसो बल सँगालेर पछि पछि भए पनि हिँडिरहेको थिएँ। उहाँहरू अगाडि बढिराख्नुभयो। बिस्तारै म थकाइ मार्दै अगाडि जाँदै, थकाइ मार्दै अगाडि बढ्दै गर्दाखेरि दिदीहरू र म बिचमा, आमाहरू र म बिचमा लगभग 50-60 मिटर जस्तोको दूरी बनिसकेको थियो। उहाँहरू मलाई चटक्कै छोडेर जानुभएको थिएन, उहाँहरूले पनि मलाई कुर्दै अगाडि बढिराख्नु भएको थियो। अलि अगाडि गइसकेपछि अलिकति ठाडो उकालो चढ्नुपर्ने थियो। त्यो उकालो माथि हाम्रो बुवाले काम गर्ने आरन थियो। पहिला उहाँले त्यहाँ आरनमा काम गर्नुहुन्थ्यो। त्यहाँबाट पनि माथि हामी घर आउने बाटो। खोल्चो कटेर दिदीहरू सरासर अगाडि बढ्नुभयो। आरन पनि कटेर उहाँहरू अझै माथि पुगिसक्नु भएको थियो। त्यसपछि म के गर्दैछु भनेर उहाँहरूले मलाई पर्खनको लागि हेर्नुभएको थियो होला सायद। जब उहाँले त्यहाँबाट फर्केर मलाई हेर्नुभयो, उहाँहरू त अचानक आत्तिएर कराउन थाल्नुभयो, भाग पार्वती भाग, दौडी पार्वती, दौडिहाल, छिटो दौडी पार्वती। उहाँहरू किन यसरी आत्तिएर कराउनु भएको थियो मैले बुझ्न सकिरहेको थिएन। उहाँहरू आफ्नो हातले पनि केही देखाए जसरी इसारा गर्दै हुनुहुन्थ्यो। त्यसपछि मैले पछाडि फर्केर पनि हेरेँ, तर मैले केही पनि देखिनँ। पछाडि केही नदेखे पनि जब मैले आमा र दिदीलाई हेर्थेँ, उहाँहरू निकै नै ठुलो ठुलो स्वर गरेर कराइराख्नु भएको थियो, दौडी पार्वती भाग, अगाडि जा, दौडी भाग। मैले अरू केही सोचिनँ, म त्यहाँबाट आफ्नो सके जतिको बल लगाएर दौडिएँ। म अगाडि दौडिरहेको छु, आमाहरू माथिबाट कराइराख्नु भएको छ, दिदी माथि कराइराख्नु भएको छ, म दौडिरहेको छु, म दौडिरहेको छु। म बेला बेलामा पछाडि पनि हेर्छु, तर पछाडि के छ भन्ने कुरा मलाई थाहा छैन। म दौडिँदै गर्दा उहाँहरूले भनेको कुरा पनि म सुनिरहेको छु, त्यो आरनमा पस, आरनमा पस, त्यहाँभित्र आरनभित्र पस। उहाँहरूले भन्नु खोज्नु भएको थियो कि त्यो सानो छाप्रो जहाँ बुवाले आरनको काम गर्नुहुन्थ्यो, त्यहाँ फलामका टुक्राहरू, फलामहरू अहिलेसम्म पनि केही बाँकी थिए। उहाँहरूले मलाई त्यही आरनमा जा भनेर भन्दै हुनुहुन्थ्यो।
त्यसपछि म जसोतसो आफ्नो बल लगाएर आरनभित्र पसेँ। त्यहाँ पसेर मैले आफ्नो सास फेर्ने मौका पाएँ। म लामो लामो सास फेरिरहेको थिएँ। केही बेरमा दिदी र आमा पनि त्यहाँ आइपुग्नुभयो। के भयो, तपाईँहरू किन कराउनु भएको, किन दौडी भन्नुभएको? त्यसपछि मैले भने तपाईँहरूले केही पनि देख्नु भएन? त्यसपछि उहाँहरूले मलाई भन्नुभयो तैँले केही पनि देखिनस्? अँ, मैले त देखिनँ, तपाईँले चाहिँ के देख्नु भएर मैले सोध्न चाहन्थेँ। तैँले भन्थेस् नि कालो छाया, रातो आँखा, अनि त्यसले तँलाई हेरिरहेको छ। हामीले त्यस्तै आकृति देख्यौँ, त्यसले तँलाई नै पछ्याइरहेको थियो। त दौडेर अगाडि बढिरहेको थिइस् भने त्यसले कतिखेर समाउँथ्यो, त्यसपछि के हुन्थ्यो थाहा छैन। त्यही भएर तँलाई आरनभित्र पस भनेको। कहिलेकाहीँ ती भूत प्रेतहरू फलामका धातुहरूसँग पनि डराउँछन् भन्छन्। हाम्रो बुवाले पनि भन्नुहुन्थ्यो भूत प्रेतहरू फलामका सामानहरूसँग डराउँछन्। त्यही भएर होला सायद बुवा पनि रात रातभरि काम गरेर बस्नुहुन्थ्यो, उहाँलाई केही कुराको डर हुँदैन थियो। यो देखिसकेपछि आमा र दिदीलाई पनि अब मेरो बारेमा चिन्ता लाग्न थाल्यो सायद। त्यसपछि हामी जसोतसो घर गयौँ। घरमा गएपछि अब त्यहाँ विधिहरू हुन थाल्यो। भेनाजु पनि आइपुग्नु भयो। एकै दिनमा विधि गरेर सकाएर यो कामलाई टुङ्ग्याउनु थियो। त्यसपछि भिनाजु र बुवाले मन्त्रहरू जप्न थाल्नुभयो। मलाई एउटा खरानीको घेरो बनाएर त्यो घेरोभित्र राखिरहनु भएको थियो। बिस्तारै उहाँहरू काम्दै मन्त्र जप्दै के के भन्न थाल्नुभयो मैले बुझिनँ। त्यतिखेर म होसै हराए जस्तो, मैले केही सोच्नै सक्दिनँ जस्तो अवस्थामा पुगेको थिएँ। केही खाएर माते जस्तो, मात लागे जस्तो मलाई झुम्म बनाइरहेको थियो। मैले केही पनि त्यहाँनिर बुझिरहेको पनि थिएन, केही सुनिरहेको पनि थिएन, सोचिरहेको पनि थिएन। म कहाँ हराइरहेको थिएँ त्यतिखेर मलाई थाहा छैन। त्यसै क्रममा उहाँहरूले के भन्नुभयो कुन्नी, एकजना दाइले त कोदालो लिएर आउनुभयो। कोदालो लिएर हाम्रो घरभित्र चुलोमा खन्न थाल्नुभयो। चुलोको मुनि खन्दै गर्दा खन्दै गर्दा त्यहाँबाट हड्डी निस्क्यो। यो हड्डी नै हो यसलाई यो सबै दुःख हुनुको जड, अब यसलाई ठिक हुन्छ भनेर उहाँहरूले भन्दै हुनुहुन्थ्यो। त्यसपछि खै के विधि गर्नुभयो, त्यो हड्डीलाई कसरी भाँच्नुभयो मलाई पनि राम्रोसँग याद छैन। तर त्यति गरेर मात्र हुँदैन थियो। त्यसपछि भन्नुभयो कि यसलाई बुटी मन्तरेर दिनुपर्छ र त्यो बुटी यसले बाँधिराख्नुपर्छ। अनि त्यो बुटी पनि यति सजिलै मन्तरेर सजिलै दिएर हुँदैन थियो, त्यो बुटीको लागि पनि बलि दिनु पर्थ्यो। त्यो पूजा त्यो दिन रातैसम्म चल्यो। त्यसपछि उहाँहरूले मलाई उठाउनु भयो। हामीले मान्ने गरेको एउटा मन्दिर थियो, त्यो मन्दिरमा जानको लागि भन्नुभयो। मन्दिर पछाडि भन्ने ठुलो घना जङ्गल थियो। मन्दिर पछाडि गएपछि उहाँहरूले के भन्नुभयो, मलाई के भयो थाहा छैन, म त अचानक काम्न थालेछु रे। म काम्दै काम्दै त्यो बलि दिन ल्याएको कुखुरा समातेर आफै टोक्न थालेछु। त्यो टोकेर त्यसको रगत पिउँदै म बेहोस भएँ रे। भोलिपल्ट बिहान जब म उठेँ, मेरो शरीर मलाई चङ्गा भएको महसुस भएको थियो। मलाई मेरो शरीर अलि हलुका भएको महसुस भएको थियो। म विगत हप्ता दिन, 2-3 हप्तादेखि चाहिँ जुन पीडामा बाँचिरहेको थिएँ त्यो अब बाँकी थिएन।
मेरो हातमा बुटी पनि बाँधिएको थियो। मलाई के भएको थियो, त्यो कस्तो शक्तिले मलाई किन लखट्यो, मलाई थाहा छैन। मलाई पहिले पनि बेला बेलामा यस्तो घटनाहरूले सताउने गर्थ्यो। बिहे हुनुभन्दा अगाडि म घरमै छँदा पनि जब म कतै जान खोज्थेँ, कहिलेकाहीँ अचानक मेरो अगाडि एउटा बडे मानको सर्प आएर उभिन्थ्यो। म जता जता जान खोज्थेँ त्यो सर्पले त्यतै त्यतै उभिएर मेरो बाटो छेक्थ्यो। मैले मम्मीलाई, दिदीलाई, बाबालाई भन्ने गर्थेँ कि हेर्नुहोस् न, यो सर्पले मलाई बाटो छेकिरहेको छ, सर्पले मलाई कतै जानै दिइरहेको छैन। तर त्यो सर्पलाई मैले मात्र देख्थेँ, उहाँहरूले देख्नु हुँदैन थियो। दर्शकहरू, पार्वती विकको यो घटना तपाईँहरूलाई कस्तो लाग्यो? चितवन टाढी घर भई राप्ती बिहे गरेर पुग्नु भएको पार्वती विक हाल भने वैदेशिक रोजगारको सिलसिलामा देश बाहिर हुनुहुन्छ। उहाँले मलाई पठाउनु भएको यो घटना मैले अरूलाई वाचन गरेर सुनाएँ। मैले उहाँले भोगे अनुसार र उहाँले भनेअनुसार सबै घटनाहरू सम्झिन सफल भएँ या भएन त्यो उहाँले नै बताउनुहुनेछ, कमेन्ट गर्नुहुन्छ होला पक्कै पनि। तपाईँहरूलाई भने आजको घटना कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्न नबिर्सिनुहोला। यदि तपाईँहरूले पनि यस्तो घटनाहरू महसुस गर्नुभएको छ र तपाईँहरू पनि आफ्नो घटना हाम्रो च्यानल मार्फत दर्शक श्रोताहरूमाझ ल्याउन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा रहेको हाम्रो जिमेल आइडी र फोन नम्बरमा म्यासेज गरेर अथवा कल गरेर आफ्नो घटनाहरू पठाउन सक्नुहुन्छ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर माया देखाइदिनु होला। भिडियो मन परेन भने पनि कमेन्टमा के गर्न सकिन्छ, कसरी सुधार्न सकिन्छ भनेर कमेन्ट गर्नको लागि अनुरोध गर्छु। मन परेमा लाइक, त्योभन्दा पनि धेरै मन परेमा सेयर गर्न भने चाहिँ नबिर्सिनु होला। यति भन्दै म विशाल केसी आजको लागि बिदा चाहन्छु। हस्त, नमस्कार।